फेरि काटिसकेको र चोट त थिएन, यहीँ मात्रै छिन्न आँटेको थियो अरे।
चोटहरू चाहिँ के केमा लागेको थियो दिदीले, केमा देख्नुभयो?
अनि कति काटेको छ भन्दाखेरि अलिकति मात्रै छ, छिन्न आँटेको छ भन्नुभयो।
बुवालाई थाहा थियो? बुवा यस्तो घटना हुन्छ भन्ने थाहा थियो? कहीँ थाहा थियो बुवा?
मलाई थाहा थिएन त्यो।
यो पहिलो घटना घट्यो है तपाईँहरूको यो गाउँमा।
पटला पहिला हो यो।
नमस्कार, म बालगायक मनिष लिम्बू र तपाईँहरू अहिले हेरिराख्नु भएको छ हिट टिभी नेपाल र हिट टिभी नेपाललाई तपाईँहरूले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र त्यसको छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। हस्त, धन्यवाद।
दिदी नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम तेजकुमारी लामिछाने।
दिदीले चाहिँ कति बेला चाल पाउनुभयो कि हिजो रामजी थापाले आफ्नो श्रीमतीलाई चाहिँ विभत्स तरिकाले हत्या गरेको घटना कति बेला चाल पाउनुभयो दिदी?
होइन, म चाहिँ घाँस काट्न गएको थिएँ कि अब त्यो मिलाइसकेँ, 4 बजीतिर सबैजना घर जानुभयो।
अह
अनि मिलिसकेर गइसकेपछि म पनि घाँस काट्नु गएँ। यता घाँस काट्दा यता घाँस काट्दा खोइ हल्ला सल्ला केही सुनिनँ मैले।
अह अह
अब बोलेको पनि सुनिनँ, केही सुनिनँ, थाहै भएन नि। हामी त अब चुप लाग्यो होला, मिल्यो होला भन्ने भयो मलाई पनि।
अह
अनि घाँस काटेर म चाहिँ उतातिर बाटोतिर खोले खोज्नु पऱ्यो गाईले भनेर गएको थिएँ। जाँदाखेरि खोले रात पनि परिहाल्यो, अनि के अरे अलिक नदेखिने भयो क्या, अब भेटेन, अब आउँछु रात पऱ्यो भोलि जान्छु भनेर आउँदै थिएँ। आउँदा आउँदा पो अनि त्यो वडा अध्यक्षले पो भन्नुभयो क्या, ए दिदी दिदी मान्छे काट्यो अरे त्यहाँ रामजीले भने।
अह
होइन के भन्नुहुन्छ हौ तपाईँले भने मैले। उहाँहरू त पुलिसहरू त आइपुग्यो भन्नुभयो। अनि त्यसो भन्दाखेरि अनि म आएँ कुद्दै कुद्दै, अनि कुद्दै कुद्दै आएपछि यहाँनिर यसो हेर्दै हुनुहुँदो रहेछ पुलिसहरू, सरहरू हेर्दै हुनुहुँदो रहेछ। अनि त्यहाँ यहाँ यो बहिनीहरूलाई पनि भने मैले, ए माइली शान्तिहरू त्यहाँनिर मान्छे काटेछ र रामजीले भनेर भने। अनि हो र आन्टी भने उनीहरू कुद्दै कुद्दै आयो।
अह
अनि आएर हामीले चाहिँ हेऱ्यौँ अनि यहाँ दिदी पनि भर्खर घाँस काटेर आइपुग्नु भएको रहेछ।
अह
आउनु भएकै थियो, हामी यहाँ चाहिँ आएर बस्नुभयो भने के भयो अरे बहिनी के भयो भन्नुभयो। अनि सरहरूले भन्नुभयो नभन्नु है भन्नुभयो भने केही भएको छैन भन्यौँ हामीले। अनि सोधपुछ गर्नुभयो। अनि मलाई चाहिँ अनि हामीलाई हेर्न आउनु भन्नुभयो सरहरूले। अनि मलाई चाहिँ डर लाग्यो, गइनँ हेर्न म चाहिँ।
अह ए
अनि बहिनी दुईजना जानुभयो, बहिनी दुईजना जानुभयो। अनि फेरि काटिसकेको र चोट त थिएन, यहीँ मात्रै छिन्न आँटेको थियो अरे।
चोटहरू चाहिँ के केमा लागेको थियो दिदीले, केमा देख्नुभयो?
अनि कति काटेको छ भन्दाखेरि अलिकति मात्रै छ, छिन्न आँटेको छ भन्नुभयो उहाँहरूले।
मान्छे घटनास्थलमै चाहिँ रिता थापा पाण्डेको चाहिँ त्यति बेलै मृत्यु भइसकेको थियो।
त्यतिखेर मृत्यु भइसकेको छ। म चाहिँ अनि डर लाग्यो हेर्न जाने, के आउनु भन्नुभयो कि अनि गएँ। जाँदाखेरि चाहिँ भने फेरि अनि नडराउनु है भन्नुभयो कि। अनि मलाई चाहिँ डर लाग्छ, डर लागेर म आत्तिहाल्छु, त्यसो म जान्न है, तपाईँ दुईजना जान्न भने।
अह ए
अनि बहिनीहरू जानुभयो, सरहरू जानुभयो।
दिदी, रिताको चाहिँ कस्तो हुनुहुन्थ्यो समाजमा सबैभन्दा पहिला कस्तो हुन्थ्यो, के बुझ्नुहुन्छ रिताको बारेमा, कतिको मिलनसार हुनुहुन्थ्यो?
समाजमा त अब उनीहरू त्यही त हो नि, झगडा गरिरहने, सासु बुहारी झगडा गरिरहन्थे। अब समाजले पनि भन्नु त अब एक थपे सबैजनाले भनिन्थ्यो यसरी नगर, सासूले नकुट, नबाज, मिल खाओ भन्थ्यौँ हामी त।
अह
त्यसो भन्थ्यौँ। त्यसो भन्दाखेरि अब आएर गाउँ सीमा त आउनु पऱ्यो, केही भयो त आएर त हेर्नु त पऱ्यो नि त होइन, हल्ला भएपछि के भएछ त भन्नु पऱ्यो आउँदाखेरि।
अह
अनि हुन त ऊ बोल्दैन थियो यहाँ, कोहीसँग त बोल्दैन थियो त्यति साह्रो, ए गाउँ कसैसँग नबोल्ने।
रामजी चाहिँ कस्तो थियो उहाँको छोरा, आमाको छोरा?
रामजी त भर्खरै विदेशबाट आउनुभएको, हामीले त त्यति आनी बानी थाहा छैन होइन।
अह उहाँले जाँडो खानुहुन्न थियो।
जाँदाखेरि चाहिँ खानुहुन्न थियो पहिला पनि। हामीहरू भर्खरै, हामी पनि नयाँ मान्छे हो, धेरै पुरानो भएको छौँ हामी यहाँ आएको पनि 5-6 वर्ष भयो।
अनि हिजो नै तपाईँहरूको यो समाजमा छलफल पनि भयो, मिलाप पनि गराइदियो समाजले होइन? अनि हिजै यस्तो एक्सिडेन्ट भयो भन्ने चाहिँ खबरले अहिले विश्वमा रहेको नेपालीहरूको मन रोएको छ है।
रोएको छ नि अब त्यस्तो, अब नानी यत्रो छ।
अनि के चाल पाउनुहुन्छ अरू तपाईँले यो घटनाको बारेमा थोरै कुरा जोडिदिनुहोस् न।
खोइ अरू त मलाई त केही थाहा छैन।
तपाईँ चाहिँ छिमेकी हुनुहुन्छ है।
छिमेकीको मलाई केही थाहा छैन अरू।
रिता र सासू बुहारीको चाहिँ सम्बन्ध कस्तो थियो?
होइन, पहिला पहिला त राम्रै थियो, त्यहाँदेखि 81 पछि खोइ के भएर झगडा हुन थाल्यो। पहिला त राम्रै थियो, नानीहरू हेर्नुहुन्थ्यो, बोक्नुहुन्थ्यो,
आहा
राम्रै हुन्थ्यो, राम्रै।
बुवा नमस्ते, हजुरको शुभ नाम चाहिँ बुवा?
नमस्ते, मेरो यामबहादुर मगर।
तपाईँ चाहिँ छिमेकी हुनुहुन्छ यहाँ रामजी थापाको।
हजुर,
तपाईँले चाहिँ घटना कति बेला चाल पाउनुभयो बुवाले चाहिँ?
म चाहिँ हिजो विशेषमा चाहिँ म सुँगुर 10 बजीतिर सुँगुर चारो खोज्नु गएँ।
हजुर।
अनि 2 बजीतिर आउँदाखेरि यहाँ छलफल थियो, बसिरहेको थियो उनीहरू।
आहा आहा
अनि के भयो भनेको झगडा उनीहरूको मुद्दा झगडा मिलाउन आएको माइतीहरू लिएर आएछ रिता थापाले भन्यो।
हजुर
अनि उसले त्यसो भनेपछि ए मिलिसक्यो मिलिसक्यो भन्यो।
हजुर।
अनि म अनि त्यहाँबाट फेरि भैँसीतिर गइहालेँ उता।
आहा
त्यहाँ बेलुका आउँछु, फेरि घुरेर आउँदा पो ला रामजीले त बुढी काट्यो भन्छ। कसरी थाहा पायो भनेको पुलिस आउँदा मात्रै थाहा पायो भन्छ केटीहरू पनि।
हजुर
त्यसो भन्दाखेरि अनि ए गर्ने गरेछ त कस्तो राँगाको जस्तो बुद्धि भएको भने त्यो चाहिँ भने।
हजुर।
अनि त्यहाँबाट त्यतिकै अनि त्यहाँ छलफल त्यतिकै भइगयो, भिडमा भिड भयो चलिगयो त्यहाँ त्यतिकैमा।
आहा बुवालाई थाहा थियो? बुवा यस्तो घटना हुन्छ भन्ने थाहा थियो? कहीँ थाहा थियो बुवा?
मलाई थाहा थिएन त्यो।
यो पहिलो घटना घट्यो है तपाईँहरूको यो गाउँमा।
पटला पहिला हो यो, मलाई थाहा थिएन।
यस्तो घटना तपाईँले कहीँ पनि सुन्नुभएको थिएन होला?
यहाँ आयो केटा, त्यो केटा र केटीलाई चाहिँ सँगै उभिरहेछ।
आहा
अब मिलिसक्यो होला भने मैले पनि गएँ। अनि अरू पनि आफ्नो आफ्नो काम काममा व्यस्त लागि गए।
आहा
त्यसको पछि चाहिँ उसले त्यस्तो घटना घटाएछ।
केले चाहिँ घटना घटाएछ बुवा? के प्रयोग गरेछ? हतियारहरू हुन्छ नि बुवा?
हतियार खुकुरी नै त्यही उ गरे बेलुका प्रहरीले पनि।
आहा खुकुरी बरामद गरेर लानुभयो प्रहरीहरूले? ए
खुकुरी नै त्यहाँ हेरे, खुकुरी थियो, ए खुकुरीले काटेको हो भनेर उनीहरूले पनि उ गरे।
आहा के चाल पाउनुहुन्छ तपाईँहरू छिमेकीको नाताले रिता अनि उसको सासू, उहाँको सासू, उहाँको श्रीमानको बारेमा के चाल पाउनुहुन्छ बुवा?
विशेषमा त उनीहरूको अब भित्र यान्त्रिक कुरा चाहिँ के छ अब जानिएन। एका आउँदाखेरि अब के थियो के रेसिपी थियो त्यो थाहा पाइएन।
उहाँहरूको घरायसी परिवार हुन्छ नि, यो घर परिवारको अवस्था चाहिँ कस्तो छ बुवा? के हो परिवारको अवस्था?
परिवारकोमा चाहिँ अलिकति उनीहरूको सासु बुहारी कहिले कहिले ठेलाठेलो भइबस्थ्यो, परिबस्थ्यो, उनीहरू गरिबस्थ्यो। त्यसो हुँदाखेरि त्यसो नगर रिता, त्यसो नगर, सासु बुढी आमा पाल्नु पर्ने भन्ने गाली गर्थ्यौँ।
हजुर।
समाज अनि कोहीसँग बोल्थेन यहाँ छिमेकीसँग पनि, पल्ला घर पल्ला घर पनि त्यस्तो थियो। त्यसो हुँदा हुँदै यस्तो घटना घटायो एक्कासी।
एक्कासी यो घटना घट्यो, बुवाहरूले सुन्नुभयो है, हामीले पनि सुन्यौँ, धेरै टाढाबाट आएका छौँ। जस्तै यो घटना हुनु पूर्व चाहिँ रिताले बा चाहिँ त्यस्तो नराम्रो काम पो गर्थ्यो कि र श्रीमानले त्यस्तो घटना घटायो कि?
त्यो चाहिँ थाहा छैन रिताको उसमा अङ्गमा चाहिँ मैले थाहा छैन। त्यसमा चाहिँ
रामजी उहाँको श्रीमान चाहिँ कस्तो हुनुहुन्थ्यो बुवाले के चाल पाउनुहुन्छ?
केही थियो उस त्यो त्यस्तो चाहिँ लागेन। उसका श्रीमानलाई पनि के थियो उनीहरूकै आत्मामा छ, त्यो बाहिर देखाउँदा हामीले चाहिँ केही देखेको छैन।
हजुर।
दुइटैको दोष चाहिँ केही थिएन, उनीहरूको व्यवहारमा के भयो त्यही मात्रै हो।
दर्शकबिन, हामी चाहिँ कमल गाउँपालिकाका उपाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसँग हामी जोडिँदैछौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुर।
हजुरको शुभ नाम?
म बेर्नु शिवाकोटी।
यहाँनिर चाहिँ रामजी थापाले आफ्नै श्रीमतीलाई चाहिँ खुकुरी प्रहार गरेर चाहिँ हिजो दिउँसो 5 बजे पछाडि चाहिँ हत्या गरियो भन्ने खबरले देश विदेशमा रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन रोएको छ। तपाईँले के जान्नुहुन्छ यो घटनाको बारेमा? स्थानीय सरकारको नाताले आफ्नो धारणा राखिदिनुहोस् न।
अब यो घटनाको बारेमा म पनि भर्खर मात्रै यहाँ आइपुगेको छु।
हजुर
राति अबेर मात्रै मलाई थाहा भयो।
हजुर
र अब यो जुन घटना घट्यो यो अत्यन्तै दुःखद घटना घट्यो।
हजुर।
अब यहाँ यसो सुन्दाखेरि योभन्दा अगाडिदेखि पनि सामान्य झगडाहरू हुने गरेको कुरा मैले सुनेको हो।
हजुर
हिजै दिउँसो पनि हाम्रो यहाँको महिला वडा सदस्यज्यू देवका थापा हुनुहुन्छ, उहाँले पनि आएर यो यहाँ समस्या समाधान गर्नका लागि केही छलफल गरेको, मिलाएर जानुभएको भन्ने मैले अरू अरू मानिसहरूबाट सुने हो।
हजुर।
र राति अबेर यो घटना थाहा भयो र अहिले म भर्खर यहाँ आउँदैछु। अब यो समग्रमा भन्नुपर्दा यो अत्यन्तै दुःखद घटना हो। आखिरी मान्छेको मन नमिले, व्यवहार नमिले बसेर छलफल गरेर समस्या समाधान गर्दाखेरि हुन्थ्यो। यो खालको घटना घटाउन उपयुक्त हुँदैन थियो। र यसको चाहिँ अब अहिले सम्बन्धित मान्छे प्रहरी हिरासतमा पुगिसकेको अवस्था छ। निजलाई अब यो अत्यन्तै ठुलो गम्भीर प्रकृतिको घटना भएको हुनाले यस्ता अपराधीहरूलाई सशक्त कारबाही गर्न, सकेसम्म बढी कारबाही गर्नका लागि म यो सञ्चार माध्यमबाट चाहिँ नेपाल सरकारलाई, सम्बन्धित निकायलाई चाहिँ हार्दिक आग्रह गर्छु।
हजुर, स्थानीय सरकार भएको नाताले जस्तो अहिले नेपालमा महिला हिंसा बढिरहेको छ होइन, महिला हत्या हिंसाहरू नेपालमा अत्यन्तै धेरै बढिरहेको छ, त्यो रोक्नको लागि नेपाल सरकारको स्थानीय तहबाट, स्थानीय निकायबाट के कस्तो कदम चाल्दा ठिक होला, आफ्नो धारणा राखिदिनुहोस् न।
हजुर हजुर। अब यो महिला हिंसा त नेपालमा अब सदियौँदेखि चलिरहेको छ, तर केही समय यता यो चाहिँ लैङ्गिक विभेदको आधारमा चाहिँ मान्छेहरूको बिचमा धेरै समस्या चाहिँ आइरहेको अवस्था छैन। तर पनि यदाकदा समस्या आउँछन्। तर अब यो प्रकृतिका समस्याहरू आउँदाखेरि सम्बन्धित तहमा यो समस्या पुगिरहेको पनि थिएन। कोही गाउँघरमै समस्या भयो, अब तुरन्तै घटना घट्यो। अब यो घटना चाहिँ हाम्रो तहमासम्म पुगिदिएको भए पनि अलिकति छलफल गर्न सकिन्थ्यो होला। अब हामीले चाहिँ एकैचोटि घटना घट्दा मात्रै थाहा पायौँ र त्यसमा चाहिँ हामीभन्दा अगाडि वडा तहबाट चाहिँ उहाँहरूले अलिअलि कुरा गरेको कुरा चाहिँ थाहा भयो। अब महिला सदस्यज्यू यहीँ आएर बस्नु भएको छ, पछाडिपट्टि सुनिराख्नु भएको छ।
हजुर हजुर।
उहाँहरूले हिजो बसेर कति छलफल गर्नुभयो, के के कुरा गर्नुभयो। तर जे होस्, अब महिला हिंसा अहिले पनि चलिरहेकै अवस्था छ र महिला हिंसाहरू हामी कहाँ न्यायिक समिति, अब अहिले गाउँपालिकाको उपाध्यक्ष न्यायिक समितिको संयोजक पनि भएको हुनाले कतिपय केसहरू हामी कहाँ पनि आउने गर्छन्।
हजुर।
ती समस्याहरूलाई चाहिँ हामी सकेसम्म ठिक ढङ्गले समाधान गर्ने गर्छौँ। अब यो धेरै त सरकारले यो गाउँ बस्तीमा के घटनाहरू घटिराखेका छन् थाहा पाउने स्थिति पनि हुँदैन र कतिपय कुरा सम्बन्धित ठाउँमा पुग्दै पुग्दैनन्। अब धेरै घटना चाहिँ यो चाहिँ के भने स्थानीय परम्परागत चाहिँ एउटा सोच विचार र चिन्तनबाट चाहिँ ग्रसित भएर चाहिँ यी खालका घटनाहरू घट्छन्। महिलाहरूलाई हेर्ने दृष्टिकोण, महिलाहरूसित गरिने व्यवहार, महिलाहरूमाथि गरिने दमन, यी कुराहरू चाहिँ अहिले पनि ठाउँमा रहेका छन्। ती चाहिँ परम्परासित जोडिएका छन्, ती चाहिँ आफ्नो चाहिँ के भने चलनको रूपमा जोडिएका छन् र महिलाले यो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, श्रीमानसित मुख चलाउनु हुँदैन जस्ता कुराहरू जोडेर पनि यी खालका घटनाहरू चाहिँ घटाउने गरेका छन्।
स्थानीय सरकारको नाताले अब घटना घटाउने अपराधीलाई कतिसम्म जेल कैद होला त?
अब यो त स्थानीय तहले टुङ्गो गर्ने विषय पनि भएन।
आहा
मैले त अब यो घटनामा आइसकेपछि यो घटना एकदमै जघन्य घटना हो।
आहा
अब यसलाई चाहिँ जतिसुकै निन्दा गरे पनि, जतिसुकै भर्त्सना गरे पनि यो पुग्दैन।
आहा।
त्यसले गर्दाखेरि हामीले स्थानीय तहको, स्थानीय सरकारको हैसियतले भन्नुपर्दाखेरि यो प्रकृतिका, यो खालका, यस्ता खालका चाहिँ घटना घटाउने अपराधीलाई सकेसम्म बढी राज्यले जन्मकैदै चाहिँ को चाहिँ सजाय तोक्नुपर्छ र यस्ता खालका घटना घटाउनेहरूलाई चाहिँ निरुत्साहित पारेर जानुपर्छ भन्ने मलाई लाग्छ।
नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम देवका देवी थापा नेउपाने, कमल गाउँपालिका वार्ड नम्बर 2 को महिला सदस्य।
देवकजी, हजुरहरूको यो गाउँमा त वार्ड नम्बर 2 मा त हिजो रामजी थापाले आफ्नै श्रीमती रिता पाण्डेलाई विभत्स तरिकाले काटी काटी हत्या गरेछन् है, यसको बारेमा के जान्नुहुन्छ स्थानीय सरकारको नाताले भनिदिनुहोस् न।
हजुर, स्थानीय सरकारको नाताले म अब भन्नुपर्दाखेरि अहिले छिमेकीको पनि नाता छ होइन, नजिकै पनि घर भएको कारणले दिउँसो यहाँ ऊ अगाडि नैदेखि भइरहेको रहेछ। अनि हिजो चाहिँ बिहान गएर उसको श्रीमानले मेरो यति पैसा सुन लगेको छ, के गर्नु माइजू, मलाई सरसल्लाह दिनु भन्नुभयो। धनसँग, उसको व्यक्तिगत धनसँग त हाम्रो केही हुँदैन, तपाईँले अब मान्छे पनि हराएको कारणले गर्दाखेरि ऊ बिहानै हिँडेकी अरे, अनि कारणले गर्दाखेरि उहाँ प्रहरी चौकीमा चाहिँ तपाईँले फोटोसहित लगेर तपाईँको सम्पत्ति जायजेथो लेखाएर दिनुहोस्, अब त्यसमा चाहिँ उहीँ तपाईँले लेखाउनुपर्छ भनेर उहाँलाई मैले सल्लाह दिएँ। त्यस पछाडि 1 बजेतिर रिता पाण्डे थापा आइपुग्नु भयो, दिदी बडाउ र भिनाजु लिएर यहाँ आइपुग्नु भएको थियो।
हजुर।
अनि म चाहिँ उहाँ केर्खा जाने काम परेको थियो र म केर्खा गएको थिएँ। यहाँ निकै बेर अगाडि छलफल भइसकेको रहेछ। अनि म 3:30 बजे यहाँ घरमा आइपुग्दाखेरि यहाँ आएर सोधपुछ गर्दाखेरि ऊ माइती पक्षले चाहिँ एक खालको निर्णय मिलेर बस्न सक्दैनौ, मिल्दैनौ, म ज्यान बचाउने मलाई गाह्रो भयो, म हार गुहार गर्न गएकी माइजू, माइत गएर आएकी भन्दै अगाडि नै कुरो भनेको रहेछ। अनि त्यसमा माइती पक्षकाले चाहिँ हामी दसैँसम्म ज्यान उसको नि रिस मर्छ, उसको नि रिस मर्छ, हामी 2-4 दिनका लागि रिस मर्नका लागि भए पनि दसैँ पछाडि आउनु, रिस मर्छ, मिलिहाल्छौँ, सानी छोरी छे, यसरी घर परिवारमा विदेशबाट पनि भर्खर आउनुभएको, घर झगडा भइरहँदाखेरि राम्रो हुँदैन। अहिले उहाँ माइत जाउँ भन्दाखेरि रिता त्यो मृतक बहिनीले चाहिँ के भनिन् भने, म आफ्ना खुसीले आएकी, बाबुआमाले पनि दिनुभएको होइन, म घर गरी खान आएकी हुँ, म माइत गएर म माइतमा दुःख दिन चाहन्न, म मेरो छोरी छे, मेरो भविष्य हेर्नुपर्छ, मेरो गरी खाने ठाउँ यहीँ हो, म यहीँ बस्छु, म जान्न दिदी, म माइजू म जान्न, म गरी खाने ठाउँ यहीँ हो, म यहीँ बस्छु भन्नुभयो। र कारणले गर्दाखेरि उनीहरूले चाहिँ अब ऊ गरी खाने हो, हिम्मतले आएकी हुन्, घरमा बस्छिन्, तपाईँले पनि के सहमति लिनुहुन्छ भन्दाखेरि बस्छ भने बसोस्। अब पहिले चाहिँ झगडा गर्दाखेरि छोरी पनि चाहिँदैन, बुढी पनि चाहिँदैन, कहाँ जान्छस् जा भन्नुभएको थियो अरे। म आउनुभन्दा पहिले नै चाहिँ त्यसरी हुँदैन, सहमतिमा आउनुपर्छ, मिलेर गरी खानुपर्छ, सानो नानी छ, नानीको भविष्य हेर्नुपर्छ, तपाईँहरू जन्म दिने बाबुआमा हो भन्दाखेरि ल हुन्छ, म मिलेर बस्छु, मिलेर गर्छु भनेर उनीहरू सहमतिमा अनि उहाँको बडाउ दिदी अनि हामी म जनप्रतिनिधि भएर यहाँ सल्लाह गरेर उसको जिम्मामा छोडेर हामी यहाँबाट 4:30 बजे निस्केका थियौँ।
घटना चाहिँ कति बेला भएछ हजुरले चाल पाउँदाखेरि त्यस पश्चात?
मैले चाल पाउँदाखेरि 5:30 बजे भइसकेर उहाँ यहाँ अब हामी आफ्नो आफ्नो घरमा त्यति बेरसम्म बसेर आफ्नो आफ्नो घरमा गयौँ।
हजुर।
गइसकेपछि यहाँ हामी हिँड्ने बित्तिकै लगभग उसले कोठाभित्र लगेर अब के भनाभरि के गरे त्यो हामीले सुनिनौँ होइन।
आहा।
अनि भरे उसले आफै काटेर चाहिँ ऊ सुरु सुरु चौकी गएर असै साहबले मलाई देवका म्याडम यस्तो यस्तो भएछ घरमा, रिताको घरमा गएर हेर्नु, र घाइते अवस्था छ भने सिटी सफारी रिजर्भ गरेर अस्पताल लग्नुहोस्, त्यहाँ गएर वस्तुस्थिति ठाउँ स्थलगत निरीक्षण गरेर त्यहाँको स्थिति बुझेर तपाईँले काम गर्नुहोस् भनेर मलाई त्यति भन्दाखेरि हलदार साहेबहरू आइसक्नु भएको थियो।
ए हे हे। रिताको चाहिँ केमा चोट लागेको थियो हजुरले जान्दाखेरि?
घाँटीमा चोट लागेको थियो, यस्तो घुँडा मारेर बसेको अवस्था थियो होइन। अनि यसरी घोप्टो पारेर
हजुर सब्जी।
पछाडिबाट च्याट्टै काटेको चोट थियो। दुईजना सासूबारी एउटै भान्सामा नमिल्ने भएर हामी सबैजना महिला समूह भेला भएर, महिला सदस्य भेला भएर यहाँ दुईजनालाई नै दुईवटा भान्सा तयार गरेर दुईपट्टि नै छुट्याएर राखेका थियौँ।
हजुर
अनि उहाँको श्रीमान त्यतिखेर चाहिँ विदेश हुनुहुन्थ्यो।
हजुर।
अनि विदेश हुँदा पनि सासूबारी पनि नमिल्ने,
जस्तो सासु बुहारी नमिल्ने भन्नुभयो, नमिल्नुको चाहिँ केमा उहाँहरूको मनमुटाव थियो, केमा विवाद हुन्थ्यो?
सानो कुरा पनि यसो भने उसो भने।
अनि साह्रै सानै कुरामा त यहाँसम्म आउँदैन थियो होला, त्यो भित्र अरू केही यहाँहरूलाई जानकारी भएको?
अब हामीलाई जानकारी भएअनुसार चाहिँ श्रीमान विदेशबाट आए पछाडि चाहिँ उसका गहना बिना बुझी राखी पैसा निकाली चलाई मलाई भनिन, त्यही पैसा र सुनको बारेमा यिनीहरूको सुरुवात चाहिँ झगडा चाहिँ भएको।
पैसा चाहिँ कति चलाएर सुन कति चलायो भन्ने तपाईँले के बुझ्नुभयो यथार्थ रूपमा?
मैले सुनेअनुसार चाहिँ सुन एउटा सिक्री केर्खामा सुन पसलमा लगेर राखेको, त्यसमा त्यो पैसा बराबर चाहिँ 25,000 निकालेको, 25,000 चाहिँ 5,000 चाहिँ बुहारीले खर्च गरेको, अनि 20,000 चाहिँ यहीँ स्थानीय दिदीबहिनी दुईजना साथी मिलेर एकजना छिमेकी दिदीलाई यसो ब्याज स्वरूप चलाउन दिएको कुरा बुझेँ।
आहा। हजुर। आहा।
तर त्यो पैसा पनि मासेको छैन, त्यो बिल पनि श्रीमानलाई दिएको, मैले यसो यसो गरेँ भनेर बिल पनि श्रीमानलाई बुझाएको, अनि पैसा मैले यति मासेँ र अनि यति खर्च गरिरहेछु, खर्च भन्नाले यति ब्याजमा लगाइरहेछु भनेर चाहिँ सबै उनीहरूलाई श्रीमानलाई चाहिँ आफ्नो विवरण आफूले गरेको चाहिँ बताएको हो श्रीमतीले।
उहाँको श्रीमान विदेशमा हुनुहुन्थ्यो, उहाँ कहिले आइपुग्नु भएको थियो?
हजुर, 15-22 दिन भयो।
22 दिन भयो। अनि सुरुमा श्रीमान आउने बित्तिकै श्रीमानसँगको सम्बन्धको बारेमा कस्तो के थियो उहाँको?
त्यतिखेरको सम्बन्ध चाहिँ पहिलेदेखि चाहिँ विदेशबाट आइकन चाहिँ राम्रै थियो होइन।
हजुर,
अनि यो सब्जीहरू ल्याउने, मासुहरू ल्याउने, खाने ओर्ने, राम्ररी पकाएर खाने गर्थे। अनि अब दुई परिवार दुईपल्ट खर्च हुन्छ। ती भान्जा मसँग सल्लाह गर्न जानुभयो, दुईटी श्रीमती र आमा दुईपट्टि पकाएर खान्छन्, माइजू के गर्नु, के सल्लाह राय दिनुहुन्छ तपाईँले भन्दा, तपाईँ श्रीमान हो, हजुर छिमेकी भान्जा, उहाँ दिदीको माइती यहीँ भएको कारणले मलाई माइजू भन्नुहुन्छ।
तपाईँको चाहिँ भान्जा? ए
अनि दुईपट्टिको कारणले, दुईपट्टि भान्सा भएको कारणले मेरो खर्च पनि बढ्ने भयो भन्दै मसँग सल्लाह गर्न जानुभएको थियो। भान्जा मिलाएर राख्नुहोस्, आफ्नै श्रीमती आफ्नै आमा, अब खर्च पनि एउटै हुने, तपाईँले आमालाई पकाएर श्रीमती र तपाईँ खाना बस्नुहोस्, आमालाई खाना पकाउनु भन्नुहोस्, एउटै भान्सा हुन्छ। अनि रिता खाएन आइन भने चाहिँ मलाई भन्नुहोस्, म त्यहाँ रितालाई खानु आमालाई दिनु भन्नेसम्म बनाउँछु, उनीहरू मिल्छन् गर्छन् भन्ने सुझाव सल्लाह मैले दिएकी थिएँ। अनि 6 दिन भएको थियो यिनीहरूले सँगै भात खाएको।
हजुर।
सँगै भात खाँदाखेरि चाहिँ अब आमाले पकाउने, छोरा बुहारी आएर खाने गर्नुहुन्थ्यो।
स्थानीय सरकारको नाताले के बुझ्नुभयो तपाईँको यो रितालाई चाहिँ हत्या गर्नुको मुख्य कारण चाहिँ के रहेछ,
अनि यो विवाद
त्यही पैसाकै विवाद परेको हो, नभनिकन आफ्नो ढङ्गले चलिस्, त्यसरी गर्न पाउँदिनस् भन्ने उसको धारणा श्रीमानको चाहिँ
तपाईँले के जान्नुभयो? हजुर।
अनि सामान्य त्यो एउटा पैसा र सुनकैले गर्दा।
सुनकै बारेमा हो। त्यहाँभन्दा ठुलो विवरण चाहिँ हामीले सुनिनौँ पनि, सुनाउन जानुभएको थिएन पनि। अब यहाँबाट झगडा बेलुका भएर ऊ 9 बजेतिर माइत हिँड्ने बेलामा चाहिँ मैले माइजू मोबाइल पनि खोसेँ, लुगा लिएर पनि जान आँटेकी थिएँ, मैले लुगा पनि खोसेँ भनेर भान्जा मेरो घरमा सुनाउन जानुभएको थियो।
हजुर
अनि अहिले तपाईँ श्रीमती हिँडी भनेर यतिखेरसम्म ढुक्क परेर बस्नुभएको छ। श्रीमती हिँड्ने ठाउँमा उहाँ केर्खा अनि यहाँ गाडी चढ्ने ठाउँमा तपाईँले निगरानी राख्नु पर्थ्यो, त्यो तपाईँको गल्ती भयो भान्जा। हिँडी भनेर चाहिँ फर्केर आउँछ भनेर झगडा गरेपछि त आउँछ आउँदैन पत्तो हुँदैन, तपाईँले निगरानी चाहिँ राख्नु पर्थ्यो है भान्जा, तपाईँको गल्ती भयो, यति चाहिँ मैले भने क्या।
देवकाजी, अहिले नेपालमा चाहिँ महिला हत्या हिंसा चाहिँ एकदम मजाले चलिरहेको छ है।
हजुर
सामाजिक सञ्जालहरू खोल्न बित्तिकै महिला हत्या हिंसाको मात्रै न्युजहरू हामी पढ्न पाउँछौँ।
हजुर।
यो महिला हत्या हिंसालाई अन्त्य गर्नको लागि स्थानीय सरकारको नाताले, वडा सदस्यको नाताले के भन्न चाहनुहुन्छ, आफ्नो धारणा राखिदिनुहोस् न।
अब महिला हिंसा चाहिँ अत्याधिक बढेको छ। यहाँभन्दा ठुलो हिंसा र मृत्युको शय्यामा पुगुन्जेलसम्म गरेको धारणा चाहिँ अब यहीँ प्रत्यक्ष दर्शी नै भइयो होइन। अनि अब यसमा चाहिँ सरकारको धारणा पनि त्यही अब पहिलेदेखिकै रूढिवादी परम्परा नै रोज्ने गर्ने खालको व्यवहार गर्ने देखाउने खालकाहरू पनि घर परिवार हुनुहुन्छ। अब हामी घर परिवारमै निगरानी राख्न चाहिँ हामी सरकारमा बसेको व्यक्तिहरूले पनि प्रत्येक घर घरमा चाहिँ जान सकिँदैन, तर निरूपण हुन्छ, दोषी व्यक्तिलाई सख्त कारबाही होस्, नेपाल सरकारले तोके बमोजिम भन्ने आफ्नो धारणा राख्दछु।